आउनुभयो, उहाँले हजुरलाई के के भनेर जानुभयो?
हो हो, उहाँले आश्वासन दिनुभयो बच्चाहरूलाई पढाइदिने, उहाँहरूलाई सम्भवतः अब छोरालाई, ठुलो चाहिँ छोरालाई जागिर यसो कहाँ हुन्छ उपलब्ध गराइदिने र बुहारीलाई पनि काम खोजिदिने कुरा भइरहेछ।
हजुर हजुर
अब राज्यले दिनुपर्ने कुराहरू चाहिँ दिइसकेको छ होइन।
हजुर
अब उहाँहरूले चाहिँ अब मेरो नातिहरूले चाहिँ पढाउनु पायो र उनीहरूले जागिर दिलाएपछि भइगयो। अब के हेर्ने र, अब मर्ने मरिहाल्यो है।
हजुर। अनि हजुरको परिवारको माग चाहिँ के के छ?
अब धेरै माग चाहिँ यो माग त बच्चाहरूलाई पढाइदिनु पर्यो अनि उनीहरूलाई जागिर उपलब्ध गराइदिनु पर्यो, त्यही हो माग चाहिँ।
हजुर।
त्यति नै।
प्रधानमन्त्रीले के भन्नुभयो यस विषयमा, केही भन्नुभयो?
यस विषयमा त उहाँहरू चाहिँ अब एकदमै गहिरो ढङ्गले गहिरो मनसाय लिएर नै आउनु भएको रहेछ।
हजुर।
अब नहुनुपर्ने कुरा भयो, अब भए पनि अब दुःख नमान्नु होला। अब हामीले सक्दो गर्छु, काम गरिदिन्छु, पढाइदिन्छु, काम कता हुन्छ हेरिदिउँला भन्ने आश्वासन दियो।
अनि जसले गोली हान्यो उसलाई कारवाही हुन्छ भन्नु कि माग राख्नुभयो कि भएन हजुरले?
त्यो माग त राखिएन, तर त माग त छँदैछ नि, सबैले मागै गरेको चिज हो त्यो।
अहिलेसम्म चाहिँ सरकार बनिसकेको छ होइन, यो त कारवाही हुनुपर्ने होइन र?
माग त त्यो मैले अस्ति पनि यो त वक्तव्य दिइसक्यो होइन।
हजुर।
माग त त्यही होइन, अब प्रधानमन्त्रीदेखि लिएर प्रधानमन्त्री, गृहमन्त्री, अब जिल्लाको सिडिओ, अब जहाँ जहाँ आन्दोलन भएको थियो त्यहाँ चाहिँ अर्डर दिनेदेखि लिएर हान्ने, गोली हान्ने सम्मलाई चाहिँ कारबाहीमा ल्याउनु, कारबाहीको दायरामा ल्याएर हालिदिनु भनेर भनेको छु। त्यो त त्यही
अहिलेसम्म सरकारले पक्रेको पनि छैन अनि खुलेआम झन् जेनजी आन्दोलनमा गएकाहरूलाई अपराधीकरण गरेर झन् बदला लिन्छु भनेर हिँडिरहनु भएको छ, जुन गोली हान्न लगाउनेहरू, यही विषयमा तपाईँले के भन्नुहुन्छ?
त्यो त त्यो तिनीहरूको त के भन्नु र, अब उनीहरू गोली हान्ने नै मान्छे हो, हानेरै मारिहाल्यो होइन।
हजुर
अब कि अब उनीहरू त राज्यमा आएर चाहिँ अब सरकारमा आएर उनीहरू चाहिँ मिलेर नै बस्नुपर्ने देखिन्छ के अरे। अब उसले उसलाई हान्ने, उसले उसलाई हान्ने गरेर त देश कहिले बन्ने हो र होइन।
हजुर,
अब देशमा भएको जति सबै लुटेर खाइदिने, अहिले चाहिँ आन्दोलन गऱ्यो भने गोली हान्ने, त्यो त भएन जस्तो लाग्छ मलाई। त्यही हो अब।
हस्, धन्यवाद।